नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ सुपरमार्केटमा काम गर्नेहरूका लागि जान्नै पर्ने अङ्ग्रेजी शब्द। तपाईँ सुपरमार्केटमा काम गर्दै हुनुहुन्छ, सुपरमार्केटमा तपाईँ जागिर गरिरहनु भएको छ भने आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। सुपरमार्केटमा आफ्ना कस्टमरहरूसँग कसरी कुराकानी गर्ने र सुपरमार्केटभित्रका कुराकानीहरू इङ्ग्लिसमा कसरी जान्ने त त्यस्ता अङ्ग्रेजी शब्दहरू आजको क्लासमा हामी सिक्नेछौँ, जुन क्लासहरू एकदमै महत्त्वपूर्ण छन्। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. सबैभन्दा पहिला हामी सिक्छौँ ग्राहक सेवा सम्बन्धी कस्टमरहरूसँग कसरी कुराकानी गर्ने र कुन कुन इङ्ग्लिस वर्डहरू प्रयोग हुन्छन् र कस्टमरलाई के भनिन्छ अथवा बिललाई के भनिन्छ अथवा चाहिँ पैसा फिर्ता गर्नलाई के भनिन्छ, यी त्यस्ता वर्डहरू हामी सिक्छौँ है त। कस्टमर भनेको ग्राहक, ग्राहकलाई इङ्ग्लिसमा कस्टमर भनिन्छ। सुपर मार्केटमा को आउँछ त? कस्टमर आउँछ। सो कस्टमर भनेको के हो त? ग्राहक, कस्टमर। बिलिङ, बिलिङ भनेको बिल बनाउने। बिलिङ भनेको के हो त? बिल बनाउने। कुनै सामानहरू लियो भने चाहिँ बिल बनाइदिनु पर्ने हुन्छ। सो बिलिङ गर्नुपर्ने हुन्छ। सो बिलिङ भनेको बिल बनाउने। क्यासियर, क्यासियर भनेको पैसा लेनदेन गर्ने कर्मचारी। पैसा लेनदेन गर्ने कर्मचारीलाई इङ्ग्लिसमा क्यासियर भनिन्छ। सुपर मार्केटमा क्यासियर हुन्छ। ग्राहकले, कस्टमरले सामान किनिसकेपछि क्यासियरले के गर्छ त? पैसा लिन्छ। रिसिप्ट, रिसिप्ट भनेको बिल पर्ची। अब कस्टमरले सामान किनिसकेपछि क्यासियरले बिलिङ गर्छ। बिलिङ गरिसकेपछि के दिन्छ त? रिसिप्ट बिल दिन्छ। रिसिप्ट भनेको के हो त? बिल पर्ची। रिफन्ड, रिफन्ड भनेको पैसा फिर्ता। सुपर मार्केटमा कुनै कस्टमरहरूले बिलभन्दा बढी पैसा दियो भने चाहिँ के गर्नुपर्छ? रिफन्ड गर्नुपर्छ। सो रिफन्ड भनेको के हो त? पैसा फिर्ता, रिफन्ड। कस्टमर भनेको ग्राहक, बिलिङ भनेको बिल बनाउने, क्यासियर भनेको पैसा लेनदेन गर्ने कर्मचारी, रिसिप्ट भनेको बिल पर्ची, रिफन्ड भनेको के हो त? पैसा फिर्ता। एकदमै महत्त्वपूर्ण छन् है त यी वर्डहरू तपाईँले जान्नुपर्ने हुन्छ। एक्सचेन्ज, एक्सचेन्ज भनेको साटासाट। कुनै सामानहरू साट्नु पर्यो, एक्सचेन्ज। एक्सचेन्ज भनेको के हो त? साटासाट। डिस्काउन्ट, डिस्काउन्ट भनेको छुट। सुपर मार्केटमा एकदमै बोलिने वर्ड हो डिस्काउन्ट। डिस्काउन्ट भनेको छुट। अफर, अफर भनेको केही कुराहरू प्रस्ताव गर्ने, अफर। कम्प्लेन्ट, कम्प्लेन्ट भनेको गुनासो। गुनासोलाई इङ्ग्लिसमा कम्प्लेन्ट भनिन्छ, complaint. Help desk, help desk भनेको सहायता काउन्टर। सहायता काउन्टरलाई इङ्ग्लिसमा हेल्प डेस्क भनिन्छ। एक्सचेन्ज भनेको साटासाट, डिस्काउन्ट भनेको छुट, अफर भनेको प्रस्ताव, कम्प्लेन्ट भनेको गुनासो, हेल्प डेस्क भनेको सहायता काउन्टर। यी वर्डहरू सुपर मार्केटमा अत्यधिक धेरै बोलिने वर्डहरू हो है त, इङ्ग्लिस वर्ड हो, तपाईँले जान्नुपर्ने हुन्छ। यदि यो जान्नुभयो भने तपाईँलाई इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ है त। अब हामी सिक्छौँ सामान र श्रेणी। जस्तो सामान अनि त्यसका क्याटेगोरी कुन कुन श्रेणीमा छन् त भनेर चाहिँ हामी त्यसलाई चाहिँ त्यस्ता वर्डहरू हामी सिक्छौँ है त। ग्रोसरी, ग्रोसरी भनेको किराना सामान। किराना सामानलाई इङ्ग्लिसमा ग्रोसरी भनिन्छ। ग्रोसरी सुपर मार्केटमा के हुन्छ त? ग्रोसरी हुन्छ। ग्रोसरी किराना सामान। भेजिटेबल्स, भेजिटेबल्स भनेको तरकारी। तरकारीलाई इङ्ग्लिसमा भेजिटेबल्स भनिन्छ। भेजिटेबल्स पनि कहाँ पाइन्छ त? सुपर मार्केटमा पाइन्छ भेजिटेबल्स। फ्रुट्स, फ्रुट्स भनेको फलफुल। फलफुललाई इङ्ग्लिसमा फ्रुट्स भनिन्छ। फ्रुट्स पनि के हो त? सुपर मार्केटमा पाइन्छ फ्रुट्स। डेरी, डेरी, डेरी भनेको दुग्धजन्य सामान। दुधजन्य सामानलाई इङ्ग्लिसमा के भनिन्छ? डेरी भनिन्छ, डेरी। बेकरी, बेकरी भनेको पाउरोटी अथवा केक। पाउरोटी अथवा केकलाई इङ्ग्लिसमा बेकरी भनिन्छ। सो ग्रोसरी भनेको किराना सामान, भेजिटेबल्स भनेको तरकारी, फ्रुट्स भनेको फलफुल, डेरी भनेको दुधजन्य सामान, बेकरी भनेको पाउरोटी तथा केक। यी वर्डहरू, यी इङ्ग्लिस वर्डहरू पनि सुपर मार्केटमा अत्यधिक धेरै प्रयोग हुने बोलिने वर्डहरू हुन् है त। फ्रोजन, फ्रोजन भनेको जमेको, फ्रोजन भनेको के हो त? जमेको। क्यानेड भनेको डब्बा बन्द, बन्द डब्बालाई क्यान भनिन्छ। के भनिन्छ? क्यान्ड। Can भनेको डब्बा, बन्द डब्बा। बेभरेज, बेभरेज भनेको पेय पदार्थ, पेय पदार्थलाई इङ्ग्लिसमा बेभरेज भनिन्छ, बेभरेज। स्न्याक्स, स्न्याक्स भनेको खाजा, खाजालाई इङ्ग्लिसमा स्न्याक्स भनिन्छ, snacks. Household items, household items भनेको घरायसी सामान, घरायसी सामानलाई के भनिन्छ त? हाउस होल्ड आइटम्स भनिन्छ। सो फ्रोजन भनेको जमेको, क्यान्ड भनेको बन्द डब्बा, बेभरेज भनेको पेय पदार्थ, स्न्याक्स भनेको खाजा, हाउस होल्ड आइटम्स भनेको घरायसी सामान। यी वर्डहरू पनि इङ्ग्लिस वर्डहरू, यी इङ्ग्लिस वर्डहरू पनि सुपर मार्केटमा अत्यधिक धेरै बोल्दाखेरि, कस्टमरसँग कुराकानी गर्दाखेरि बोलिने वर्डहरू हुन् है त। अब हामी सिक्छौँ उपकरण स्थान सम्बन्धी, जस्तो टुल्स र लोकेसनहरू सम्बन्धी वर्ड मिनिङ हामी सिक्छौँ है त, जुन सुपर मार्केटमा बोल्दाखेरि प्रयोग हुन्छन्। ट्रली, ट्रली कार्ट भनेको सामान राख्ने गाडी, जुन हामी सामानहरू त्यो सुपर मार्केटमा सामानहरू राख्ने हुन्छ नि, हो त्यो ट्रली, ट्रली भनेको सामान राख्ने गाडी। सेल्फ, सेल्फ भनेको राख्ने ताक, सेल्फ। एजल भनेको सामान राख्ने पंक्ति पटक, एजल। काउन्टर भनेको काउन्टर। चेकआउट भनेको बिल तिर्ने प्रक्रिया, चेकआउट। बारकोड, बारकोड भनेको जुन सामानमा टाँसिएको हुन्छ जसले स्क्यान गरेर बिलिङ गर्न सकिन्छ। स्क्यानर, स्क्यानर भनेको स्क्यान गर्ने मेसिन, स्क्यानर। स्टोरेज, स्टोरेज भनेको गोदाम भण्डारण, स्टोरेज, स्टोरेज भनेको के हो त? गोदाम भण्डारण। इन्ट्रान्स, इन्ट्रान्स भनेको प्रवेशद्वार, प्रवेशद्वारलाई इन्ट्रान्स भनिन्छ। एक्जिट निस्कने ढोका, एक्जिट। यी वर्डहरू पनि सुपर मार्केटमा अत्यधिक धेरै प्रयोग हुने वर्डहरू हुन्। जस्तो तपाईँको सुपर मार्केट छिर्ने बेलामा इन्ट्रान्स लेखेको हुन्छ, बाहिर निस्किने बेलामा एक्जिट लेखेको हुन्छ ढोकामा। अनि तपाईँको सामानहरू भण्डार गर्ने ठाउँ स्टोरेज भइहाल्यो। स्क्यानर भनेको तपाईँको सामानहरू स्क्यानर गर्ने, बारकोड भनेको तपाईँको सामानको मा चाहिँ स्टिकर लगाएको हुन्छ जहाँनिर बारकोडमा मूल्य पनि राखिएको हुन्छ, त्यो स्क्यान गरेर बिलिङ गर्न सकिन्छ। अब हामी सिक्छौँ व्यवहार र आदेश सम्बन्धी, कम्युनिकेसन र एक्सन सम्बन्धी। सुपर मार्केटमा हामी कसैलाई कस्तो खालको व्यवहार गर्ने र त्यो व्यवहारलाई इङ्ग्लिसमा के भनिन्छ, कस्ता कस्ता व्यवहार इङ्ग्लिसमा भनिन्छ, आदेश सम्बन्धी कस्ता कस्ता एक्सन्सहरू हुन्छन्, ती वर्डहरू हामी सिक्छौँ है त, इङ्ग्लिस वर्डहरू। जस्तो वेट, वेट भनेको पर्खनुहोस्, पर्खनुहोस् भनेर भन्नु पर्यो भने वेट भन्ने, वेट। प्लिज, प्लिज भनेको कृपया, कृपया भनेर चाहिँ भन्नु पर्यो भने प्लिज भन्न सकिन्छ, प्लिज। धन्यवाद दिनु पर्यो भने के भन्ने त? Thank you भन्ने, thank you. माफ गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने सरी, सरी भनेको माफ गर्नुहोस्। हो अथवा होइन भनेर चाहिँ भन्नु पर्यो भने यस नो। वेट भनेको पर्खनुहोस्, प्लिज भनेको कृपया, thank you भनेको धन्यवाद, सरी भनेको माफ गर्नुहोस्, यस नो हो वा होइन। यी वर्डहरू पनि सुपर मार्केटमा कस्टमरहरूसँग बोलिने वर्डहरू हुन् है त, जुन हामी सुपर मार्केटमा आएका कस्टमरहरूसँग बोल्ने गर्दछौँ। ओपन क्लोज भनेको, ओपन भनेको खोल्नु, क्लोज भनेको बन्द गर्नु। ओपन खोल्नु, क्लोज बन्द गर्नु। स्क्यान, स्क्यान भनेको स्क्यान गर्नु, प्याक भनेको प्याक गर्नु, क्यारी भनेको बोक्नु, क्लिन भनेको सफा गर्नु। सो यी वर्डहरू पनि एकदमै धेरै अत्याधिक प्रयोग हुने इङ्ग्लिस वर्डहरू हुन् है त। अब हामी सिक्छौँ समय र निर्देशनहरू, टाइम र डिरेक्सनहरू मा कस्ता कस्ता वर्डहरू प्रयोग हुन्छन् त, ती वर्डहरू हामी सिक्छौँ। Now, now भनेको अहिले, अहिले भनेर चाहिँ भन्नु पर्यो भने now, now भनेको अहिले। लेटर, लेटर भनेको पछि, पछिलाई लेटर भनिन्छ, LATER, letter भनेको पछि। टुडे, टुडे भनेको आज, आजलाई टुडे भनिन्छ, टुडे। टुमोरो, टुमोरो भनेको भोलि, भोलिलाई टुमोरो भनिन्छ। नेक्स्ट, नेक्स्ट भनेको अर्को, नेक्स्ट। Now भनेको अहिले, लेटर भनेको पछि, टुडे भनेको आज, टुमोरो भनेको भोलि, नेक्स्ट भनेको अर्को। लेफ्ट भनेको देब्रे, राइट भनेको दाहिने। देब्रेलाई इङ्ग्लिसमा लेफ्ट भनिन्छ, दाहिनेलाई इङ्ग्लिसमा राइट भनिन्छ। अपस्टेयर्स भनेको माथिल्लो तल, डाउनस्टेयर्स भनेको तल्लो तल। इनसाइड, इनसाइड भनेको भित्र, आउटसाइड भनेको बाहिर। नियर भनेको नजिक, फार भनेको टाढा। ओपन आवर्स भनेको खुल्ने समय। लेफ्ट राइट देब्रे दाहिने, अपस्टेयर्स डाउनस्टेयर्स भनेको माथिल्लो तला तल्लो तला, इनसाइड आउटसाइड भनेको भित्र बाहिर, नियर फार भनेको नजिक टाढा, ओपन आवर्स भनेको खुल्ने समय। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.